नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्छौँ। यो कार्यक्रम संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण र प्रसारण गर्दै आएको छ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ प्रतिनिधि सभाको बैठकबाट। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएपछि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पहिलो पटक प्रत्यक्ष प्रश्नोत्तर भएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार प्रतिनिधि सभा सदस्यहरूले सोधेको प्रत्येक प्रश्नको उत्तर प्रधानमन्त्री ओलीले दिनुभएको छ।
नेपालमा ठूला राष्ट्रिय परियोजनाहरू दशकौंसम्म अधुरै रहने समस्यालाई समाधान गर्न र आयोजना समयमा नै सम्पन्न गर्नका लागि सरकारले बजेट व्यवस्थापन, स्रोत सुनिश्चितता र भुक्तानी प्रक्रियामा सुधार गर्न के कस्ता प्रयास गरिरहेको छ?
ठूला राष्ट्रिय परियोजनाको लागि स्रोतको समस्या आउन नदिन सम्बन्धित मन्त्रालयलाई बजेट तर्जुमाका लागि प्रदान गरिएको बजेट सिलिङबाट त्यस्ता आयोजनाका लागि सो आर्थिक वर्षमा आवश्यक पर्ने रकम विनियोजन गरी एयरमार्क गरेपछि मात्र अन्य यो आयोजना तथा कार्यक्रममा बजेट छुट्याउने गरी नीतिगत प्रबन्ध गरिएको छ।
नदीहरू स्वच्छ सफा पार्नका लागि र उपत्यकाका बढ्दो वायु प्रदूषणलाई कम गर्न अल्पकालीन र दीर्घकालीन रूपमा समाधानका लागि नेपाल सरकारसँग के कस्ता योजनाहरू छन्?
सरकारले उद्योग तथा आयोजनाहरूको वातावरणीय पक्षको नियमित अनुगमन परीक्षण तथा सवारी साधन प्रदूषण छड्के अनुगमन र कारवाही हुने व्यवस्था मिलाएको छ। त्यस्तै नवीकरणीय ऊर्जा प्रवर्धन, विद्युतीय सवारी साधनको प्रयोगमा प्राथमिकता जस्ता कार्यक्रमहरूबाट सफा ऊर्जाको खपत बढ्ने हुँदा वायु प्रदूषण कम हुने अपेक्षा गरिएको छ।
यो प्रश्नोत्तर आइतबार प्रतिनिधि सभामा सांसद र प्रधानमन्त्री केपी शर्मा ओली बीचमा भएको हो। प्रधानमन्त्री ओलीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन सरकार सकारात्मक रहेको, आगामी आर्थिक वर्षको बजेटलाई प्राथमिकतामा आधारित र परिणाममुखी बनाउन आर्थिक सुधारका कार्यक्रम सञ्चालन गर्ने, राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजना समयमै सम्पन्न गर्न सरकार अग्रसर रहेको समेत स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 अनुसार भएको प्रश्नोत्तरमा 10 जना सांसदहरूले प्रश्न सोध्नु भएको थियो।
मधेस प्रदेशको विकासलाई राष्ट्रिय गौरवको स्तरमा पुर्याउन नयाँ रणनीति पहलहरू के के हुन्?
तराई मधेस क्षेत्र मात्र नभएर समग्र देशको आर्थिक एवं सामाजिक विकासमा योगदान पुर्याउने भएकोले देशकै राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। 16औं योजनामा यी आयोजनाहरूलाई प्राथमिकताका साथ समावेश गरिएको छ।
समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन र सुस्तता एकै दिनमा हट्ने पनि होइन। हामी सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ र सुधारका केही नतिजाहरू पनि देखिएका छन्।
चालु खर्चको दायरा घटाउँदै उल्लेखनीय मात्रामा पुँजीगत खर्च बढाउन कस्तो योजना बनाउनु भएको छ?
पुँजीगत खर्च बढाउन गत आर्थिक वर्षको सिर्जित दायित्व रकमान्तर मार्फत भुक्तानी सहजीकरण गरिएको छ। न्यून विनियोजन भएका कम प्राथमिकताका विकास नतिजाहरूको हिसाबले कम महत्त्वका र पूर्व तयारी पूरा नभएका आयोजना तथा कार्यक्रमको कार्यान्वयन स्थगित गरी यस्ता आयोजना तथा कार्यक्रममा विनियोजित रकम उच्च प्राथमिकताका साथ आयोजनामा रकमान्तर गर्ने विषयलाई सरकारले प्राथमिकता दिएको छ।
नियमावलीमा प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक बार प्रधानमन्त्रीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने भनी उल्लेख गरिएको छ। नियमावलीमा एक दिनमा बढीमा 15 जना सांसदले प्रश्न गर्न पाउने व्यवस्था गरेको छ।
हिउँदे अधिवेशन सुरु भएको 2 साता बित्दा पनि विधायकी काममा संसदले गति लिन भने सकेको छैन। सरकारले अध्यादेश स्वीकृति प्रक्रिया अघि बढाएको छैन भने कानुन निर्माण सम्बन्धी अन्य बिजनेस पनि सदनले पाएको छैन। विधि र प्रक्रियामा मात्र अल्झिँदा विधेयक अधिवेशनका रूपमा चिनिने हिउँदे अधिवेशन पनि अझै प्रभावकारी र परिणाममुखी हुन सकिरहेको छैन। हेरौँ यो रिपोर्ट।
संघीय संसदको दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन माघ 18 गतेदेखि सुरु भएको हो। विधेयक अधिवेशन समेत मानिने हिउँदे अधिवेशनको सुरुवाती चरण पनि उति धेरै प्रभावकारी हुन सकेको छैन, जसको परिणाम संघीयता सहितको संविधान जारी भएको 9 वर्षसम्म पनि संविधानसँग बाझिएका ऐन नियम तथा कानून संशोधन भइसकेका छैनन्। अझ संविधानले प्राथमिकता निर्धारण गरेर मिति नै तोकी एक वर्षभित्र बन्नुपर्ने भनेका कतिपय कानूनहरू अझै बन्न सकेका छैनन्। त्यसमध्येका कतिपय विधेयक संसदमा पेश नै भएका छैनन् भने कतिपय समितिमा छलफलका क्रममा रहेका छन्। समयमै कानून निर्माण हुन नसकेपछि सरकारले 6वटा अध्यादेश ल्याएको थियो। तीमध्ये 5 अध्यादेश हिउँदे अधिवेशन आह्वान हुनुभन्दा 4 दिन अघि अर्थात् माघ 4 गते ल्याइएको हो। संसद सुरु भएकै दिन संसदमा पेश गरेको अध्यादेश अझै संसदबाट पारित हुन सकेका छैनन्। ती अध्यादेशलाई माघ 24 गते राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची पनि रहेको थियो। राष्ट्रिय सभाबाट बहुमत नपुग्ने भएपछि सरकारको आग्रहमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची दुवै सदनबाट हटाइयो। अहिले भने सत्तारूढ दलहरूले सरकारले जारी गरेको अध्यादेशलाई संसदमा अघि बढाउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलको बैठकले सबै दलहरूसँग छलफल गरेर अध्यादेशलाई अघि बढाउने निर्णय गरेको हो। संघीय संसदमा रहेका सबै दलहरूसँग छलफल गरेर फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने बैठकपछि गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। उहाँले अध्यादेशलाई पारित गर्नका लागि बहुमत पुग्ने दावी गर्नुभयो।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ, पुग्छ, बहुमत पुग्छ। जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर। उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
पार्लियामेन्ट चाहिँ जति धेरैभन्दा धेरै कानुनहरू पास गर्ने र कानुन मन्त्रालयले पनि 6-7 वटा कानुनहरू पार्लियामेन्टमा लिएर जाने तयारीहरू गर्दैछ। अब क्याबिनेट जाला, क्याबिनेटबाट पार्लियामेन्टमा पठाउने निर्णय हुन्छ। त्यो हामीले तयार गरेको विधेयकहरूको सम्बन्धमा पनि नेताहरूसँग छलफल हुन्छ। हामी तीव्र गतिमा काम गरिरहेछौँ। गभर्मेन्टको पुरा ध्यान पार्लियामेन्टको बिजनेसमा छ।
हुन त संसदीय गतिविधिलाई प्रभावकारी बनाउन भन्दै दुवै सदनले संसदीय कार्यतालिका नै सार्वजनिक गर्ने गरेका छन्। कतिपय विधेयकहरू विषयगत समितिमा दफावार छलफलका क्रममा छन्। समितिको कामलाई प्रभावकारी रूपमा अघि बढाउन प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले समितिका सभापतिसँग पटक पटक छलफल समेत गर्नुभएको छ। गत मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले संसद नबसेको समयमा विषयगत समितिको बैठक बोलाउन रोस्ट्रमबाटै निर्देशन दिनुभयो। यसैबीच सत्तारूढ दलका संसदीय दलका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई दुवै सदनबाट अघि बढाउन पहल लिने निर्णय गरेको छ। सिंहदरबारस्थित नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाको कार्यकक्षमा आइतबार बसेको सत्ता साझेदार दलका प्रमुख सचेतकको बैठकले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 र संघीय निजामती गठन सञ्चालन र सेवाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई पहिलो प्राथमिकता दिएर अगाडि बढाउन पहल गर्ने निर्णय गरेको हो।
केही परिमार्जनहरू हुन्छन्, जस्तो प्रतिस्थापन विधेयक आउँछ। प्रतिस्थापन विधेयकमा तपाईँलाई चाहिँ के छ भने संशोधन गर्ने गुन्जाइसहरू रहि नै हाल्छ र त्यो विषयमा पनि सहमति गरेर अगाडि जान सकिन्छ। यो असहमतिका कुराहरू भनेको पार्टीभित्र, एउटै पार्टीभित्र त असहमतिका कुराहरू हुन्छन् भने अर्को पार्टीको धारणाहरू फरक हुनुलाई अस्वाभाविक ढङ्गले लिनु हुँदैन। तर असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयकले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ।
यो हाउसमा विचाराधीन भएका कयौँ महत्त्वपूर्ण विधेयकहरू छन्।
बाहिर सार्वजनिक टिप्पणीहरू पनि प्रश्नहरू पनि उठिरहेको छ। अहिलेको अधिवेशन विधेयक अधिवेशन हो, कतिवटा विधेयक पारित हुन्छ त भन्ने गरेको प्रश्न छ। त्यसले गर्दा त्यसभित्र पनि शिक्षा विधेयक, सङ्घीय निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने। दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका, लोवर हाउसको मात्रै होइन, अप्पर हाउस लोवर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका प्रमुख सचिवहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने।
संसदमा विचाराधीन रहेका कतिपय विधेयक र संसदमा टेबुल भएका अध्यादेशलाई अगाडि बढाउने बारे बैठकमा छलफल भएको थियो।
सुरक्षित कारोबार पहिलो संशोधन विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएको छ। 2081 साल जेठ 29 गते माथिल्लो सदनबाट पारित विधेयकलाई प्रतिनिधि सभाको सोमबारको बैठकले पारित गरेको हो। राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा प्राप्त सन्देश सहितको विधेयक प्रतिनिधि सभामा टेबुल गरिएको छ। हेरौँ यो रिपोर्ट।
अब चल सम्पत्ति धितो राखेर पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन पाइने भएको छ। संघीय संसदका दुवै सदनबाट पारित भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयकले चल सम्पत्ति धितो राख्न पाइने व्यवस्था गरेको हो। संसदमा प्रवेश गरेको करिब एक वर्षपछि यो विधेयक पारित भएको हो। विधेयकले चल, अचल तथा अमूर्त सम्पत्तिको दायित्वबारे व्यवस्था गरेको छ। चल सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्तिको परिभाषालाई पनि एकीकृत गरिएको छ। पारित विधेयकले धितोको सम्पत्ति र धितोको हकलाई पनि परिभाषित गरेको छ। विधेयक पारित क्रममा सांसदले उठाएका प्रश्नमा जवाफ दिँदै अर्थमन्त्री विष्णु पौडेलले चल सम्पत्तिको धितोले आर्थिक क्रियाकलाप बढोत्तरी हुने बताउनुभयो।
साबिकको ऐनमा चल तथा अमूर्त सम्पत्ति भनी छुट्याइएकोमा चल सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति समेतलाई समेटी एकीकृत गरी स्पष्ट पारिएको छ। चल सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति समेतलाई समेटी एकीकृत गरी स्पष्ट पारिएको छ। अधिकार पत्र, खरिद मूल्य सम्बन्धी धितोको हक, चल सम्पत्ति, दायित्व परिपालना नभएको अवस्था, धितो दिने व्यक्ति, धितोको सम्पत्ति, धितोको हक जस्ता शब्दावलीहरूको परिभाषालाई थप स्पष्ट गरिएको छ। दफा 3 मा संशोधन गरी कस्तो कस्तो कारोबारमा यो ऐन लागू हुने हो स्पष्ट गर्न संशोधन प्रस्ताव गरिएको छ। प्रारम्भिक सूचनामा खुलाउनु पर्ने न्यूनतम कुराहरू स्पष्ट गरिएको छ। सूचना अमान्य नहुने वा असर नपर्ने अवस्था व्यवस्था तथा सूचनामा संशोधन गर्दा अपनाउनु पर्ने प्रक्रियालाई थप सरलीकृत र व्यवस्थित गर्न संशोधन प्रस्ताव गरिएको छ।
अचल सम्पत्ति बाहेकका जडित सम्पत्ति, उत्खननका लागि अनुमति प्राप्त खनिज पदार्थ, बही खाता, मालसामान, बौद्धिक सम्पत्ति तथा व्यक्तिको कुनै पनि प्रकारको मूर्त वा अमूर्त सम्पत्तिलाई चल सम्पत्तिको परिभाषामा राखिएको छ। विधेयकले धितो परिपालना नभएको अवस्था, धितो दिने व्यक्ति, धितोको सम्पत्ति, धितोको हक लगायतको परिभाषा पनि परिमार्जन गरेको छ। अहिले बैंक तथा वित्तीय संस्थाले अचल सम्पत्तिको धितोमा मात्र ऋण प्रवाह गर्दै आएका छन्। विधेयक प्रमाणीकरण भई कानूनका रूपमा लागू भएपछि अचल सम्पत्ति धितोको व्यवस्था हुनेछ। पशु, कृषि बाली तथा कृषिजन्य उत्पादन तथा उत्खननका लागि अनुमति लिएको खनिज पदार्थ समेत धितो राख्न सकिनेछ। विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रकृति, प्रवृत्ति र पद्धतिमा समेत परिवर्तन आइरहेको भन्दै सरकारले प्रचलित ऐन संशोधन प्रक्रिया अघि बढाएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा व्यक्ति तथा निकायबाट गरिने कारोबारलाई सुरक्षित बनाउने उद्देश्यसहित सरकारले विधेयक अघि बढाएको थियो। यता राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा प्राप्त सन्देशसहितको विधेयक प्रतिनिधि सभामा टेबुल गरिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले सो विधेयक टेबुल गर्नुभएको हो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गत जेठ 13 गते पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा सो नियमलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास तथा संरक्षणका लागि स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना र सञ्चालनसँग सम्बन्धित सो विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्नुभएको थियो। सो विधेयक उप जेठ 20 गते सामान्य छलफल भएको थियो। त्यसपछि सो विधेयकमाथि दफावार छलफलका लागि जेठ 28 गते समितिमा पठाइएको थियो।
राष्ट्रिय सभाको सोमबारको बैठकले मिडिया काउन्सिल विधेयक 2080 पारित गरेको थियो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित मिडिया काउन्सिल विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा स्वनियमनलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास तथा संरक्षणका लागि स्वायत्त नियामक निकायको रूपमा स्थापित गर्ने उद्देश्यले मिडिया काउन्सिल विधेयक ल्याइएको हो। पत्रकारिताको क्षेत्रमा आएका परिवर्तन एवं प्रविधिमा भएको विकासको प्रयोगलाई आत्मसात गरी प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गरी सक्षम निकायको रूपमा विकास गर्न विधेयक ल्याइएको जनाइएको छ। समय सापेक्ष विद्युतीय अनलाइन र छापा पत्रकारिता पेसालाई मर्यादित, उत्तरदायी, जिम्मेवार एवं विश्वसनीय बनाई स्वच्छ तथा स्वतन्त्र रूपमा पत्रकारिताको विकास, संरक्षण तथा नियमनलाई व्यवस्थित बनाउन कानून निर्माण गर्नु आवश्यक भएकाले सो विधेयक ल्याइएको उल्लेख गरिएको छ।
संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन निर्माण भएको करिब 6 महिना भयो। तर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अझै अघि बढ्न सकेको छैन। राजनैतिक दलहरूले आयोग गठन गरी संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन आग्रह गरेका छन् भने सरकारले आयोग गठनका लागि गृहकार्य भइरहेको जनाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन निर्माण भए पनि दलीय सहमति जुट्न नसक्दा पदाधिकारी चयन हुन सकेको छैन। सरकार र शान्ति प्रक्रियाको मुख्य सरकारवालाका रूपमा रहेको माओवादी केन्द्रबीच सहमति हुन नसकेपछि पदाधिकारी चयनको कार्य अघि बढ्न नसकेको हो। ऐन प्रमाणीकरण भएसँगै संक्रमणकालीन न्याय सम्बन्धी गठन भएका आयोगका अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि सिफारिस गर्न सरकारले समिति नै गठन गरेको थियो। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठन भएको सिफारिस समितिमा पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती, मानवाधिकार आयोगका आयुक्त मनोज तवाडी, अमेरिकाका लागि पूर्व राजदूत अर्जुन बहादुर कार्की, आदिवासी जनजाति महिला महासंघकी संस्थापक अध्यक्ष स्टेला तामाङ सदस्य हुनुहुन्थ्यो। पदाधिकारी नियुक्तिका लागि निवेदन दिन कार्तिकमा सार्वजनिक सूचना जारी गरियो। त्यसका आधारमा पदाधिकारीका लागि कुल 156वटा निवेदन परे पनि समितिले पदाधिकारी चयनका लागि सरकारलाई सिफारिस गर्न सकेन। समितिले गरेको कामले परिणाम दिन नसकेपछि सरकारले दलीय सहमतिका आधारमा पदाधिकारी नियुक्ति गर्ने गरी छलफल सुरु गरेको छ।
जो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सक्छन् त्यस्तै मान्छेलाई ल्याएर त्यो आयोगहरू पुरा गरिन्छ। तर पोलिटिकल पार्टीको बीचमा सहमति गरेर ल्याउने प्रयास भइरहेछ। त्यो बाहिर नदेखिएको के हो भने अब त्यो खुलमखुला केही धेरै कामहरू त लो प्रोफाइलमा पनि सहमतिको प्रयासहरू भइरहेको हुन्छ, त्यो प्रयासहरू भइरहेछ। अब चाँडै त्यसलाई पनि पूर्णता दिने कार्य हुन्छ।
राजनैतिक दलहरूले समेत शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउने गरी आयोग गठनको कामलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। शान्ति प्रक्रियाका मुख्य हिस्सा मानिने माओवादी केन्द्रले समेत संक्रमणकालीन न्याय निरूपणका लागि आफ्नो साथ सहयोग रहने भन्दै सरकारलाई जिम्मेवार हुन आग्रह गरेको छ।
यो समिति बनेको छैन र समिति नबनिसकेपछि यसलाई चाहिँ विधिवत ढङ्गले हैन विधेयक अनुरूपका चाहिँ गतिविधिहरू नहुने कुरा स्वाभाविक छ। हाम्रो तर्फबाट लिनुपर्ने सचेत पहल कदमी, प्रयत्न, संयोजन, सहकार्य हामीले के त्याग गर्नुपर्छ त हैन? औपचारिक हिसाबले जे त्याग गर्नुपर्छ त्याग गरेर भए पनि कमसेकम यो शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने विषयमा माओवादी पार्टी प्रतिबद्ध छ।
अहिले त हामी सरकारमा छैनौँ, हामी सरकारमा हुँदाखेरि पनि हामी यो विषय उठाएका थियौँ र भोलि कुनै बेला सरकारमा सहकार्य गर्नु पर्यो भने यो हाम्रो महत्त्वपूर्ण विषय हो, किनभने यो ऐतिहासिक काम हो, यो गर्नुपर्छ। न्याय भएन भने त गाह्रो हुन्छ।
2071 सालमा गठन भएका सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2079 साउनदेखि पदाधिकारी विहीन भएका हुन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा हाल 63,718वटा उजुरी दर्ता भएका छन्। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,243 उजुरी दर्ता भएका छन्। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।